अमिषा त रिसाएको छ कि क्या मसँग यार, कस्तो हाँस्थेन त।
त्यो भिडियो गऱ्यो भने हुँदैन हौ। फोकस अनि त्यहाँ आर्टमा राख न।
फेरि भाइको चाहिँ एक्सिडेन्ट भएछ यार, तनाव भयो होइन। अनि भाइलाई चाहिँ केटो छन्, अनि तिमी छिटै निको हौ होइन। अनि गाइस यो अहिले चाहिँ के छ भने यो सफारीवाला अटोवालाहरू हुन्छ नि, यिनीहरू चाहिँ यस्तो घमण्डी भएर कुदाएको हुन्छ नि, जहाँ मन लाग्यो त्यहीँबाट कुदाइदिने, जहाँ मन लाग्यो त्यहीँबाट घुमाइदिने। Hello guys, what's up, it's me Arjun Khatri, welcome back new day new ब्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। सो गाइस, अहिले चाहिँ म ट्याक्क तरिकाले उर्लाबारी आइसकेको छु होइन। उर्लाबारी तर्फ आएको छु, पछाडि देख्दै हुनुहुन्छ हाम्रो हेन्सम दाइ, उहाँ चाहिँ सुशान्त दाइ हो। अनि सो होइन, आज चाहिँ हाम्रो काम के छ भन्दा चाहिँ आज चाहिँ म ट्याक्क उर्लाबारी बारिस्टा दाइहरूको बारिस्टामा गएर चाहिँ मैले कफी सफी बनाएर म खाने प्लान छ होइन। ट्याक्क होइन त्यहाँ जाने हो आज, रोमान्टिक अनि रैला हान्ने हो, जे होस् जे हुन्छ त्यही कन्टेन्ट बनाइदिने आज होइन। अनि तपाईँहरूले त्यो जेपिटी भ्लग बनायो भनेर नसोच्नु होला। त्यहाँ चाहिँ कस्तो हुन्छ भने आफूसँग कला छ भने आफूले टक्क होइन बनाएर खानु पनि पाउँछ क्या, त्यस्तो हो क्या गाइस कुरा भनेको। हाम्रो हेन्सम दाइ, दाइ बाइकमा जानु। अब दाइ र म हिँडिसकेको छौँ होइन गाइस। दाइको चाहिँ यहाँ ट्राफिक जस्तो छ क्या, झोला छ क्या दाइ, मान्छे झुकिन्छ नि त ट्राफिक भनेर, ट्राफिक भनेर झुकिन्छ नि मान्छे।
अनि मेरो ज्याकेट ट्राफिक हो त अनि।
अन्त नि ट्राफिकको ज्याकेट छ दाइसँग, मेन कुरो त्यही हो क्या, ट्राफिकको ज्याकेट लाएर हिँडिरहनु भएको छ। अनि म चाहिँ उर्लाबारी बारिस्टामा आइपुग्नु लागिसकेँ होइन। त्यहाँ चाहिँ कोही पनि आएको छैन होला।
आएको छैन।
हाम्रो एन्जल दाइ आउनु भयो र छैन?
हजुर, के हुन्छ आज?
एन्जल दाइ पनि आधार अल्छी हुनुभएको छ, 8:30 बजी मात्रै आइपुग्नुहुन्छ। सो होइन, अब यहाँबाट टक्क अब दाइहरूले टक्क खोलेपछि चाहिँ गएर होइन सबै थोक मैले गर्नुपर्ने हुन्छ। अनि यताउता बारिस्टामा भित्र छिरिसकेको छु। अनि त्यहाँबाट दाइहरूले चाहिँ सिकाउँदै हुँदो रहेछ कि स्टुडेन्टलाई होइन, टक्क तरिकाले यहाँ अस्ति भन्दै हुनुहुन्थ्यो नि बारिस्टा सिकाइन्छ भनेर। अनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँ होइन, सिक्दै हुनुहुन्छ जे होस्। अनि उहाँ हुनुहुन्छ दाइ होइन। अनि यो मेच यता हाम्रो अर्को दाइ हुनुहुन्छ। के छ दाइ? फाइनलीमा आइपुगेँ होइन। दाइहरूको क्याफेमा चाहिँ म बेला बेलामा इन्ट्री गरिरहन्छु। अनि घरि चाहिँ चहल पहल हान्छु दाइहरूसँग चाहिँ पुरै मेरो चाहिँ अब पुरै क्या अब हामी चाहिँ फ्रेन्ड जस्तै क्या होइन, घुम्ने खाने भइसकेको छ क्या। अब त्यो दाइहरूसँग, दाइहरू पनि मसँग धेरै मिल्नुहुन्छ, म पनि दाइहरूसँग धेरै मिल्छु होइन। अनि हाम्रो कुरा चाहिँ एकदम हरेक कुरा सेयर हुन्छ।
मिक्स गर्नु छ भने चाहिँ भोलि दुई कपमा सर्भ गरिदिनु होला ल।
के बनाउँदै हुनुहुन्छ? 15 ML caramel sauce, 15 ML chocolate sauce ल्याएको छ यहाँ चाहिँ।
यहाँबाट यसरी हाल ल। चम्चीमा।
सो गाइज होइन, मोका म्याग्नेस भइसकेको छ।
अब भाइलाई सर्भ गर्दाखेरि नि होइन।
सो गाइज होइन, म यहाँ कफी खाँदैछु। मैले आएँ होइन टक्क, अनि आफै बनाएँ, अनि टक्क आफै खाएँ होइन, कफी सबै बनाएँ खाएँ। आउनुभएको छ सिक्नुलाई। कस्तो छ्या हो, हान्नु न ल, हेरौँ, देखाइदिनु त अब तपाईँको कला।
खतरा।
लु त लु, हेरौँ त दिदीको कला अब। लु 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 लु, अब्बुई यार, यो दिदीले कस्तो खतरा हानेको। अमिषा त रिसाएको छ कि क्या मसँग यार, कस्तो हाँस्थेन त।
स्माइल देऊ न त। फेक स्माइल देऊ नि त हाम्रो।
ल अब गाइसहरूको हेरौँ है कस्तो हुन्छ। ल अब सजाताको हेरिदिनु त दाइ कस्तो हुने रहेछ। ल देखाइदेऊ तिम्रो कला।
त्यो भिडियो गर भने हुँदैन हौ। हुन्छ, फोकस अनि त्यहाँ आठमा राख न, हुन्छ।
आफ्नो त्यसमा फोकस गर्ने नि त। ए, के गरेको यस्तो?
होइन, ठिक छ, ठिक छ, ठिक छ।
यहाँ आउँदा, यहाँ आउँदा, त्यो लिएर यहाँ आउँदा। के गरेको हेर त।
यता खोइ हान्ने मान्छेको अनुहार देखाइदिउँ।
है।
होइन, अनि अहिले चाहिँ म टक्क तरिकाले कफी सफी खाएँ यताउता होइन। अब यताउता कुरा पनि गरेँ दाइहरूसँग, धेरै कुरा भयो, लङ टाइम पछि भेट भएको, कुरा त भइहाल्छ नि होइन दाइ भाइहरूको। मेरो साथमा चाहिँ हुनुहुन्छ आन्टी, पछाडि हुनुहुन्छ अङ्कल होइन। अनि म चाहिँ टक्क तरिकाले घर जान्छु क्या होइन। अनि घर जाँदैछु। अनि आज फेरि भाइको चाहिँ एक्सिडेन्ट भएछ यार, तनाव भयो होइन। अनि बाहिर चाहिँ केटोहरू छन्, अनि तिमी छिटै निको हौ होइन। अनि गाइज, यो अहिले चाहिँ के छ भने यो सफारीवाला अटोवालाहरू हुन्छ नि, यिनीहरू चाहिँ यस्तो घमण्डी भएर कुदाएको हुन्छ नि, जहाँ मन लाग्यो त्यहीँबाट कुदाइदिने, जहाँ मन लाग्यो त्यहीँबाट घुमाइदिने। त्यो भएको कारणले गर्दाखेरि एक्सिडेन्ट भइरहेछ क्या। नहेरिकन घुमाइन्छ, नहेरिकन कुदाइदिन्छ, अनि साइड पनि दिँदैन क्या त्यति मजाले। त्यस्तो भइरहेछ क्या। यो चाहिँ मैले गलत बोलेँ सही बोलेँ होइन, तपाईँहरूको ठाउँमा छ, तर पनि त्यस्तो भइरहेछ यार। अनि कतिपल्ट क्या सफारी अगाडि हुन्छ, अनि म सुई सुई हिँडिदिन्छु, सफारीलाई घन्टी बज्छ, सफारीले रोक्दै रोक्दैन, साइड छोड्दै छोड्दैन क्या। अरे यार साइड छोड्न भन्छु, अब उल्टो हप्काएर पठाइदिन्छ, सानो देख्दो रहेछ कि। कुन दिन म बङ्गरासँग झर्ने अरे हान्छु।
फेरि आफ्नो घर।
होइन, त्यस्तो होइन कि, तर मैले यो चाहिँ के भनेको भने त्यो मैले तपाईँहरूलाई भन्नु खोजेको क्या गाइज, के भन्नु खोजेको भने होइन, बाटो सबैको हो, तर पनि यार साइड दिएर हिँड्नुपर्छ क्या होइन। साइड दिएर हिँड्ने बानी चाहिँ बसाल्नु पऱ्यो नि त सफारी अटोहरूले पनि यार। गाडीले घन्टी बजायो यार, सानो देख्छ क्या, छोड्दै छोड्दैन। मैले यसमा गलत बोलेँ भने तपाईँहरूप्रति म चाहिँ क्षमा माग्छु होइन। अनि म त चाहिँ ओभर गर्मी भइरहेको छ, त्यही पनि यो गर्मी सर्मी म बाल नदिकन आफ्नो कन्टेन्ट चाहिँ अगाडि बढाइरहेको छु। अनि म चाहिँ जब साइकलमा हिँड्छु होइन, सफारी अटोहरूले चाहिँ घन्टी बजाउन छोड्दैन क्या, एकछिन पर्खन एकछिन भन्छ। अनि हिँडिरहेको बेला ढ्याक्क रोकेर सुई सुई ब्याक आइन्छ, घुमाइन्छ क्या त्यहीँबाट। अनि यो चाहिँ सफारी अटोहरूको अलिकति गल्ती भइरहेको छ क्या। अनि आज भाइको चाहिँ होइन, अनि त्यहाँबाट बाइक र सफारीसँग जुधो, अनि यसमा पनि केही कारणहरू छ होइन। अनि म चाहिँ यसमा यही भन्छु क्या। अनि त्यहाँबाट अहिले चाहिँ म सुई सुई गइरहेको छु साइकलमा, मैले पछाडि आँटिरहेको छु गर्मीमा होइन। अङ्कलसँग आउँदै हुन्थ्यो, मसँग चढ्ने अरे। बुढालाई के आनन्द भइरहेको होला क्या। ओहो होइन, गर्मीमा छोरालाई तानिदिइहाल्यो आहा भनेर कति हलुका भएको होला। अब म चाहिँ यस्तो क्या, अरूको बोझ पनि बोकेर अगाडि बढ्ने मान्छे हो कि, अनि अरूको दुःख पनि मेरै हो जस्तो लाग्छ, त्यही भएर अरूको दुःख बोकेर पनि म हिँडिदिन्छु क्या अगाडि। कि कसो?
म हो चाहिँ छु, पछाडि साह्रै सानी भएको छु।
तपाईँ सानै हुन्छ नि, तपाईँ कसो ठुलो हुनुभएको छ भनेको। अनि त्यस्तो गाइस कुरा भनेको चाहिँ अब यसमा मन चाहिँ नदुखाऊँ होइन। अगाडि हजुरबा पनि जाँदै हुन्छ, अगाडि हजुरबा चाहिँ म लान सक्दिनँ, हेर्नु आन्टी, बुवा चाहिँ म लान सक्दिनँ, तपाईँलाई मात्रै लान सक्छु। बुवा चाहिँ अब म चाहिँ सुई नहेरी नदेखे जस्तो भएर हिँड्नु पऱ्यो, के भन्दाखेरि बुढाले ए नानी भन्दाखेरि। होइन, दया चाहिँ यस्तो हो, अब यहाँ डबल राख्ने मिल्दैन, बाइक पनि होइन नि त यो। होइन, त्यसो नगरौँ, यसो गरौँ न, अङ्कललाई हाँक्नु दिउँ।
मलाई त
कुरा त्यस्तो हो कि। अनि कहाँ, अनि मलाई गर्मीले मारिसक्यो यार गाइस। अनि अनसब्सक्राइब गरे गरे गर्छ फेरि मान्छेहरूले, लास्ट तनाव छ जिन्दगी। अनि त्यहाँबाट होइन हजुरबाबु फेरि आउँदै हुनुहुन्छ, अनि म चाहिँ बाल नदिकन हिँडिरहेको छु होइन। अनि हजुर ला कस्तो रोको हजुरबा चढा, अनि म त मरिहाल्छु नि। ओह, यत्रो ज्यान भएको हजुरबा मैले कसरी चढाउने यार। अनि तपाईँको ज्यान त सानो छ नि त हजुरबा, अनि तपाईँलाई म सक्छु त नि।
ज्यान मात्रै भएर के गर्नु त, मासु बिनाको ज्यान।
होइन, यसो हो, म चाहिँ के छ भने अब हजुरबाहरूलाई चाहिँ राख्न मन पराउने मान्छे हो होइन। अब हजुरबा हाँक्नु नि तपाईँ, म चढ्छु भनेर म त्यस्तो भन्थेँ पहिला होइन।
हो
अहिले चाहिँ म पुरै सुध्रेको छु। म मान्छे बाटोमा जब देख्छु ठुलो सानो जे जे होस् होइन, म चाहिँ चढाएर लगिहाल्ने मान्छे हो क्या। त्यही भएर हजुरबालाई चाहिँ म आज लगिदिँदैछु साइकलमा। मेरो एकदमै यो चाहिँ एक्सआर हो क्या, एक्सआर कहाँ देखाएको छु यार, यो चाहिँ पुरै एक्सआर हो। ए क्रस फायर भनेको एक्सआर भन्छु त्यसको बाजे। मैले चाहिँ हजुरबालाई बाइकमा एउटा साथी आउँदो रहेछ होइन, उसलाई चाहिँ मैले हालेर पठाइदिएछ क्या होइन। बुढो कति साह्रो गकिलो यार, बुढा मान्छेले झन्डै माऱ्यो नि, पसिनै पसिना भयो यार। म त पसिनै पसिना आयो, आमामा यस्तो धेरै पसिना आयो। मेरो यो छ नि, यो मेरो सम्पत्ति मिल्दैन यार, के भएको भएको एउटा सम्पत्ति पनि जान्छ जस्तो छ यार।
फेरि मेरो भाइलाई रिसाउँछ त यार यस्तो भयो भने त। सो गाइस, कुरा भनेको कस्तो छ भने अब चाहिँ म घर पुग्नु लाग्यो होइन। आजको भ्लग यस्तो यस्तो छ, त्यो गिद्दी ल्याङ्ना गएर चाहिँ हेरौँ होइन, कस्तो लाग्छ तपाईँहरूलाई होइन। सपोर्ट चाहिँ हान्दै गरौँ। नेपाली नेपालीलाई सपोर्ट हान्दैन भने, नेपालमा नेपालीले सपोर्ट हान्दैन भने कसले हान्छ क्या जिन्दगीमा होइन। अब यस्तो यस्तो म जस्तै युट्युबर भाइहरू कति छन् अझै, उनीहरूलाई सपोर्ट कसले हान्छ हामी जस्तोले हानेन भने। त्यस्तो हो क्या, एकअर्काले सपोर्ट हान्दै अगाडि बढौँ, जिन्दगीमा सक्सेस हुन्छ। यदि एकअर्कालाई सपोर्ट नहानिकन अगाडि बढ्यो भने चाहिँ अनसक्सेस हुन्छ, रुने बाहेक अरू केही उपाय हुँदैन है त। त्यही भएर हातमा हात अनि साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढ्ने कोसिस गरौँ, जिन्दगीमा सफलता हात लाग्नेछ है। म चाहिँ घर आइसकेँ होइन। यो भिडियो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला होइन। अनि त्यहाँबाट यस्तो यस्तो भ्लग लिएर म आउनेछु। आजलाई यस्तै छ, सबैजनालाई बाई बाई।